गर्नै लागेको छ। प्लेन ल्यान्ड गर्दैछ हाम्रो। ल रुम्जाटारमा चाहिँ आज धेरै वर्षपछि 5 वर्ष।
नियमित सञ्चालन हुन्छ भन्ने कुरा पनि थियो र अहिले फेरि सुनसान रहेछ। स्थानीय सरकारलाई चाहिँ यो विषयमा के थाहा छ सर?
रुम्जाटार विमानस्थलको विषयमा मैले भन्नुपर्दाखेरि चाहिँ जब यो हाम्रो माननीयज्यूहरूले अब रुम्जाटारकोमा पनि प्लेन राख्नुपर्छ भन्ने उहाँहरूले एउटा सोच बनायो, त्यसमा म धन्यवाद पनि भन्न चाहन्छु। र असोज 20 गतेदेखि पहिलो फ्लाइट राख्ने भनेर फ्लाइट राखियो र यो असोज 20 गतेदेखि लिएर पुस 3 गतेसम्म यो 2-3 हप्ता 2-3 महिना जोस हप्ताको एकपटक प्लेन आएको थियो। पुस 3 गतेसम्म टोटल 10 फ्लाइट मात्रै ल्यान्ड भयो, बाँकी क्यान्सल पनि भयो त्यसमध्येमा। तर यो अब नियमित उडान राख्ने कि नराख्ने भन्ने कुरोमा चाहिँ यो हामी स्थानीय तह वडा प्रमुखलाई केही पनि थाहा छैन। योभन्दा पहिला पनि थाहा त थिएन, तर पनि उहाँहरूले यो हाम्रो सङ्घीय मन्त्रीले मान्यले हाम्रो ओखलढुङ्गा जिल्ला प्रशासनलाई भनेको रहेछ। जिल्ला प्रशासनले आफ्नो वडामा रहेको मातहतको एयरपोर्टलाई तपाईँहरूले नै सहजीकरण गराइदिनु पर्ने भयो भनेर मलाई सिडिओ साहबले भनिसकेपछि मैले त्यो अनुसार सहजीकरण गरेँ। त्योभन्दा पहिला अब विगत 5-6 वर्षदेखि नै यो ग्राउन्डमा प्लेन नचलेको अवस्था थियो। दाहिने बायाँ चारोतर्फ रनवेमा झाडी र मैले माथि प्रशासनसँग समन्वय गरेर सुरक्षासँग समन्वय गरेर सबै जनश्रमदान गरायौँ र वरिपरिको झाडीहरू फाँडेर त्यो 20 गते हामीले पहिलो फ्लाइट ल्यान्ड गऱ्यौँ। तर त्यो 20 गतेदेखि पुस 3 गतेसम्म 10 फ्लाइट चाहिँ ल्यान्ड भयो, त्यहाँबाट चाहिँ ल्यान्ड हुन सकेन। तर यो नियमित उडान राख्छु भनेर भन्थ्यो, तर यो हल्ला मात्रै रहेछ भन्ने मैले त्यो बुझेँ। र अझैसम्म यस विषयमा हामी स्थानीय सरकारसँगै केही समन्वय छैन। अब उहाँहरूले कहाँसम्म पहल गर्नुभएको छ, प्लेन राख्नु सक्छ कि सक्दैन कि त्यो उनीहरूको कुरो हो। त्यो मलाई यो विषयमा अझैसम्म केही पनि थाहा छैन। योभन्दा पहिला पनि खास गरी त थाहा त थिएन। प्रशासनले ल वडाभित्रको संरचना तपाईँले सहजीकरण गरिदिनु पर्यो, यात्रुहरूको पनि प्यासेन्जर आउने जानेको लागि पनि भनेर मलाई भनेको थियो। अब प्रशासनले भनिसकेपछि मैले नाइ भन्न सकेन, हुन्छ त्यसमा म सहजीकरण गराइदिउँला भनेर मैले त्यो पनि गरेको थियो। तर फेरि अब के भनौँ, अब के नियतले भनौँ या के हो, डाइरेक्ट उहाँहरूले स्थानीय सरकारसँगै समन्वय नगरिकन एउटा व्यक्तिलाई काम गर्नलाई अनुमति दिएको रहेछ। मैले पछिबाट बुझेँ। त्यहाँबाट मान्यसँगै म केही डिस्कस पनि परेँ। मैले आफ्नो रहरले करले गरेको होइन, मलाई प्रशासनले त्यो काम दिएर मैले त्यो जिम्मेवारी निभाएको हो आफ्नो वडाभित्र भएको कारणले। तर किन मलाई चाहिँ नसोधिकन एउटा व्यक्तिसँग कसरी समन्वय गरेर भनेर मैले टेलिफोन मार्फत एउटा मतलब भलाकुसारी गरेँ र मैले त्यो सम्बन्धित मान्छेलाई नि भने, यदि तपाईँलाई ठिक छ मान्यज्यूले यस्तो यस्तो भनेर छ, तपाईँले मसँग पनि त वडासँग पनि सहजीकरण त गर्नु पर्थ्यो नि, किन वडालाई बाइपास गरेर एउटा मान्यले भन्यो भन्दैमा तिमीले त्यस्तो वडालाई हस्तक्षेप गर्नु त नमिल्ने थियो। यदि त्यो भए पनि त मलाई यस्तो यस्तो भनेको छ सङ्घीय मान्यले, के गरौँ वडा अध्यक्षज्यू भनेर त्यो कुरो त आउनु पर्थ्यो नि त। तर तिमी वडालाई हस्तक्षेप गरेर तिमीले यस्तो गरेर काम गर्ने हो त, त्यसमा काम गर्नु त्यो मैले नगर्नु भने होइन, त्यो मेरो जिम्मेवारी पनि होइन। एउटा प्रशासनले लगाइदिएको ड्युटी किन नगरौँ आफ्नो वडाभित्रको भनेर मैले त्यो गरे हो। आफ्नो जिल्लैभरिको यात्रुहरूलाई सर्वसाधारणहरूलाई आवत जावतमा सेवा पनि पुग्ने केही गरौँ भनेर पो मैले गरे हो, मेरो रहरले गरे त होइन नि। तर अहिले तपाईँले यस्तो गरेर वडालाई बाइपास गरेर काम गर्ने भनेर मैले त्यो कुरो व्यक्तिसँग गर्दाखेरि मलाई मान्यज्यूले यस्तो भनेको थियो र मैले त्यो कुरो गरे हो, यसमा अब मेरो पनि गल्ती भयो भन्ने कुरो मैले सुने।
स्थानीय वडा तहसँग चाहिँ अब प्लेन चल्ने नचल्ने, आउने नआउने केही समन्वय, केही जानकारी नै छैन।
त्यो केही छैन, केही समन्वय छैन। न त पालिकाबाट भनेको छ, न त प्रदेशबाट, न सङ्घबाट। अब प्रदेशबाट त अब त्यो हुँदै हुँदैन, गर्दाखेरि सङ्घीयबाट नै हो। अब सङ्घीय मान्यले अझसम्म अब स्थानीय तहलाई खास यो प्लेन आउँदैछ है, यो नियमित हो, फेरि आउँछ भन्ने कुरो त्यो जानकारी गराएको छैन। उयो नगरपालिकामा गरे भए त्यो फाल्टै कुरो हो होइन, तर वडाको मातहतमा वडालाई यतिखेरसम्म केही जानकारी छैन।
पुस 3 गतेसम्म चाहिँ ल्यान्ड नै भयो, प्लेनै ल्यान्ड।
हजुर, अन्तिम फ्लाइट पुस 3 गते हो।
ए भनेको 10वटा फ्लाइटको सेड्युल अब जानकारी आयो 10वटाको।
हजुर,
10वटामा अब कतिवटा आयो भने एयरपोर्टलाई त्यहाँ जानकारी होला अवश्य पनि होइन, कतिवटा ल्यान्ड भयो भन्ने कुरा त त्यहाँ होला। भनेपछि 10वटाको चाहिँ सेड्युल चाहिँ बनाएको थियो।
हजुर, 10वटाको सेड्युल चाहिँ बनाएको। त्यहाँ एयरपोर्टमा प्रशासनलाई तथ्य भएको अनुसारै यो मेरो पनि तथ्य नै हो, यसमा मैले पनि रिपोर्ट गरिराखेकै कुरो हो।
10वटा चाहिँ ल्यान्डै भयो, क्यान्सल नै भयो भन्नुभयो नि त।
10 फ्लाइट चाहिँ ल्यान्ड भयो।
हजुर,
अब त्यसमा बिचबिचमा 1-2 फ्लाइट क्यान्सल भयो होइन। अन्तिम फ्लाइट भने पुसको 3 गते हो। 3 गतेबाट चाहिँ
भनेको क्यान्सल भएको भनेको जस्तै आजको लागि तोकिएको थियो भने भोलिपल्ट आयो, तर 10वटा फ्लाइट चाहिँ आउन चाहिँ आयो।
हो
ए भनेको नेपाल एयरलाइन्सको र समिटको आयो कि सबै नेपाल एयरलाइन्स?
समिटको त एक फ्लाइट मात्रै, त्यो पहिलो फ्लाइट मात्रै हो आएको, अरू सबै नेपाल एयरलाइन्सले आएको हो।
हजुर हजुर,
पुस 3 गतेसम्म चाहिँ नेपाल एयरलाइन्सले ल्यान्डै गरे हो।
ल्यान्डै गरेको छ।
त्यहाँबाट अर्को हप्ता थियो फ्लाइट, प्लेन नआउने भयो भनेर चाहिँ त्यो भइसकेपछि सबै प्यासेन्जरहरूले, यात्रुहरूले क्यान्सल गरेर उनीहरू आफ्नो गन्तव्यतिर लाग्यो।
हजुर,
त्यहाँदेखि नै एक फ्लाइट पनि आएको छैन।
यहाँ चाहिँ लगभग 2-2.5 महिनादेखि प्लेन आएको छैन, उडान भएको छैन।
हजुर,
के हो खास चाहिँ कारण, तपाईँहरूलाई के छ जानकारी सर?
यो अब विगत 2.5 महिनादेखि सञ्चालनमा नआउनुको कारण यो सँगसँगै अब हाम्रो 3 देखि लिएर 4 एयरपोर्टहरूमा अहिले फ्लाइट भइरहेको छैन। जुन चाहिँ अब हाम्रो रोयल नेपालले फ्लाइट गर्थ्यो, उहाँहरूको चाहिँ अब प्राविधिक जहाजको प्राविधिक समस्याको कारणले चाहिँ तत्कालै अहिले फ्लाइट हालै चाहिँ फ्लाइट नभएको कारण हो।
अनि यहाँ अब के फेरि फ्लाइट हुन्छ हुँदैन, के छ हजुरलाई के छ जानकारी?
अब हाम्रो अहिलेसम्मको जानकारी अनुसार चाहिँ यहाँनिर रेगुलर विकली बेसिसमा अब एउटादेखि लिएर दुईवटा जहाज चाहिँ गराउने कुरा भएको छ अहिलेसम्म चाहिँ।
तर कहिलेसम्म, कहिलेबाट हुन्छ त्यो केही छ जानकारी यकिन?
अब त्यही प्राविधिक जहाजको प्राविधिक समस्याले गरेर चाहिँ अहिले हालै चाहिँ फ्लाइट नभएको। अब जहाज जबदेखि अब फिट टु फ्लाई हुन्छ तबदेखि रेगुलर गराउने नै कुरा छ।
कहिलेबाट हुन्छ भन्ने थाहा छैन।
यिनीहरूले अब टाइमहरू चाहिँ हामीलाई दिइरहेछन् यो टाइममा आउने, जस्तै फेब्रुअरी 20मा अब देखि एउटा फिक्स टाइम त्यहाँदेखि चाहिँ हुने भन्ने कुरा गरिरहेको थिएँ। प्लस अब त्यसमा फेरि यिनीहरूको अब आन्तरिक समस्या होला, केही समस्या होला, जुन चाहिँले चाहिँ अब त्यो प्राविधिक जुन चाहिँ निड चाहिँ पुरा नगरेको कारणले चाहिँ हालै चाहिँ अब फ्लाइट अहिले चाहिँ भएको छैन सर। अब ठ्याक्कै फिक्स टाइम भन्ने चाहिँ अहिलेसम्म हामीलाई दिएको छैन।
भनेपछि अझै
यिनीहरूको चाहिँ अब बाहिरबाट एउटा सामान आउनुपर्ने छ, जुन चाहिँ सामान अब आइसकेपछि त्यहाँदेखि प्रक्रियाहरू त्यही अनुसारको सुरु भएर चाहिँ सञ्चालनमा ल्याउने कुरा छ अहिलेसम्म चाहिँ। तर एक्ज्याक्टली अब टाइम त पहिलेदेखि दिइरह्यो यो टाइमदेखि हुने भनेर, तर त्यो चाहिँ मिट भइरहेको छैन।
हजुर